नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधिसभामा आज प्रधानमन्त्री शाहले बजेटबारे उठेका प्रश्नको जवाब दिने कार्यसूची। बजेटमाथि निर्णायक छलफल हुँदै विनियोजन विधेयक पारितको प्रक्रियामा। 4 दिने चीन भ्रमण सकाएर परराष्ट्र मन्त्री खनाल स्वदेश फर्किए। भ्रमण फलदायी रहेको सरकारको निष्कर्ष। सहकार्य विस्तारसँगै लगानी प्रवर्धन र उच्च स्तरीय संवादमा जोड। अर्बौं रुपैयाँको मनी लाउन्डरिङ मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाल पूर्व पक्षका लागि दिल्ली बजार कारागार चलान। भट्टसँग 26 अर्ब रुपैयाँ बढीको बिगो दावी। हर्मुज जलडमरू मध्य खुलाउने सहमतिसँगै अमेरिका इरान बीच नयाँ समझदारी पत्र लागू। आणविक कार्यक्रमबारे अन्तिम सहमतिका लागि 60 दिनभित्र थप वार्ता गर्ने तयारी। र फिफा विश्वकपमा कोलम्बिया र घानाको सुखद सुरुवात। कङ्गोसँग बराबरीमा रोकियो पोर्चुगल। केन चम्किँदा क्रोएसियामाथि इङ्ल्यान्डको प्रभावशाली जित। समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो अधिवेशनको 26औं बैठक आज बिहान 11 बजे बस्दैछ। संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आजको बैठक मुख्य रूपमा विनियोजन विधेयक बजेट 2083 माथिको छलफल र निर्णय प्रक्रियामा केन्द्रित रहनेछ। बैठकमा बजेटमाथि मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिने कार्यक्रम रहेको छ। कार्यसूची अनुसार शिक्षा तथा खेलकुद, विज्ञान तथा प्रविधि, कानुन, न्याय तथा संसदीय मामिला, पूर्वाधार विकास, गृह, ऊर्जा, जलस्रोत तथा सिंचाई, परराष्ट्र, अर्थ मन्त्रालय सहित विभिन्न मन्त्रालयका शीर्षकहरूमाथि जवाब प्रस्तुत गरिनेछ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयको तर्फबाट पनि जवाब दिने कार्यक्रम रहेको छ। कार्यसूचीमा प्रधानमन्त्री बालेन्द्र शाहले समेत सम्बन्धित मन्त्रालयहरूको जवाब दिने उल्लेख गरिएको छ। बैठकमा विभिन्न सांसदहरूले दर्ता गरेका खर्च कटौतीका प्रस्तावहरू पनि सभामुखद्वारा निर्णयार्थ प्रस्तुत गरिनेछन्। करिब 20 जना सांसदले खर्च कटौती प्रस्ताव दर्ता गरेका छन्। त्यसपछि विनियोजन विधेयकका दफाहरू निर्णयार्थ प्रस्तुत गरिनेछ र अर्थमन्त्री स्वर्णिम वाग्लेले विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको 4 दिने औपचारिक चीन भ्रमण नेपाल चीन सम्बन्ध सुदृढ बनाउन तथा आपसी हितका क्षेत्रमा सहकार्य विस्तार गर्न फलदायी भएको सरकारले जनाएको छ। भ्रमण सम्पन्न गरी बुधबार राति स्वदेश फर्किएका मन्त्री खनालले उच्च स्तरीय राजनीतिक भेटवार्ता, लगानी प्रवर्धन, आर्थिक कूटनीति तथा जनस्तरको सम्बन्ध विस्तारसँग सम्बन्धित विभिन्न कार्यक्रममा सहभागिता जनाएका थिए। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार बेजिङमा चिनिया विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टी सीपीसी का राजनीतिक ब्युरो सदस्य वाङ यीसँग भएको द्विपक्षीय वार्तामा नेपाल चीन सम्बन्धका समग्र पक्षबारे विस्तृत छलफल भएको थियो। वार्ताका क्रममा नेपालले एक चीन नीतिप्रतिको प्रतिबद्धता पुनः दोहोर्याउँदै आफ्नो भूमि चीन विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पारेको थियो। चिनिया पक्षले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति समर्थन दोहोर्याउँदै आर्थिक विकास तथा सुशासनका क्षेत्रमा सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षबीच पूर्वाधार विकास, ऊर्जा, व्यापार, लगानी, कृषि, सूचना प्रविधि, पर्यटन, सीमा व्यवस्थापन तथा कनेक्टिभिटीका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा पनि सहमति भएको जनाइएको छ। भ्रमणका क्रममा मन्त्री खनालले चिनिया राजनीतिक नेतृत्वसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुका साथै बेइजिङ स्थित नेपाली दूतावासद्वारा आयोजित लगानी सम्मेलनमा सहभागी हुँदै चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरेका थिए। उनले ऊर्जा, पूर्वाधार, पर्यटन लगायत उत्पादनशील क्षेत्रमा लगानीका अवसरबारे जानकारी गराएका थिए। यसैबीच मन्त्री खनालले चीन स्थित नेपाली समुदायसँग भेटघाट, विभिन्न अनुसन्धान तथा प्रविधि संस्थाको अवलोकन र ऐतिहासिक श्वेत स्तूपको भ्रमण गर्दै विज्ञान, प्रविधि, नवप्रवर्तन तथा सांस्कृतिक सम्बन्धलाई थप सुदृढ बनाउनु पर्ने आवश्यकता औल्याएका थिए।
विशेष अदालतले अरबौं रुपैयाँ बराबरको सम्पत्ति शुद्धिकरण मनी लान्डरिङ मुद्दामा प्रतिवादी बनाइएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले बुधबार दुवै प्रतिवादीलाई थुनामा राखेर मुद्दाको थप सुनवाई अगाडि बढाउन आदेश दिएको हो। अदालतको आदेशपछि भट्ट र अग्रवाललाई दिल्ली बजार कारागार चलान गरिएको छ। अख्तियार तथा अनुसन्धान निकायले उनीहरूमाथि विभिन्न कम्पनी मार्फत प्राप्त रकमको दुरुपयोग गरी अवैध रूपमा सम्पत्ति आर्जन र त्यसलाई वैध देखाउने प्रयास गरेको आरोप लगाउँदै सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गरेका थिए। प्रतिवादी दीपक भट्ट विरुद्ध मात्रै 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपैयाँ 68 पैसा बराबरको बिगो दावी गरिएको छ। मुद्दामा हिमालयन रिइन्सुरेन्स सहित विभिन्न कम्पनीहरूको रकम अनियमित रूपमा प्रयोग गरी सम्पत्ति शुद्धिकरण गरेको आरोप लगाइएको छ। प्रारम्भिक सुनवाईका क्रममा अदालतले प्रतिवादीहरूलाई धरौटी वा साधारण तारेखमा रिहा गर्न अस्वीकार गर्दै थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने निष्कर्ष निकालेको हो। उक्त मुद्दालाई पछिल्ला वर्षहरूमा दर्ता भएका उच्च रकमका सम्पत्ति शुद्धिकरण प्रकरण मध्ये एक महत्त्वपूर्ण आर्थिक अपराध सम्बन्धी मुद्दाका रूपमा हेरिएको छ। विद्युतीय मसिन रिडेबल पासपोर्ट MRP खरिद प्रकरणमा भइरहेको अनुसन्धान अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जर्मनीका सम्बन्धित कम्पनीका प्रतिनिधिहरूलाई बयानका लागि बोलाएको छ। आयोगले बिहिबार सार्वजनिक सूचना जारी गर्दै जर्मन कम्पनीहरू मुलबाउर र भेरिडोसका आधिकारिक प्रतिनिधिहरूलाई उपस्थित भई बयान दिन निर्देशन दिएको हो। अख्तियारले जारी गरेको सूचनामा हस्ताक्षरकर्ताको नाम र ठेगाना समेत उल्लेख गर्दै तोकिएको समयमा बयानका लागि आयोगमा उपस्थित हुन भनिएको छ। यस प्रकरणमा विद्युतीय राहदानी आपूर्ति तथा खरिद प्रक्रियामा अनियमितता भएको आशंकामा विस्तृत अनुसन्धान अघि बढाइएको बताइएको छ। यसअघि नै अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई असार 2 गते पक्राउ गरिसकेको छ। उनीहरूलाई MRP खरिद प्रक्रियासँग सम्बन्धित अनियमितता तथा भ्रष्टाचार आरोपमा नियन्त्रणमा लिइएको हो। अख्तियारले अन्तर्राष्ट्रिय कम्पनीसम्म पुगेर बयान लिन थालेपछि यो प्रकरण थप गम्भीर र विस्तृत अनुसन्धानतर्फ उन्मुख भएको देखिएको छ। देशका विभिन्न भूभागमा वर्षाको सम्भावना रहँदा केही तराई क्षेत्रमा तातो दिन हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा मेघगर्जन, चट्याङसहित वर्षा तथा उच्च हिमाली क्षेत्रमा हिमपात हुन सक्ने जनाएको छ। विभागका अनुसार दिउँसो देशका हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि आंशिक बदली रहनेछ भने कोशी र मधेस प्रदेशका तराई क्षेत्रमा आंशिक बदलीको अवस्था रहनेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका अधिकांश तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। कोशी प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै स्थानमा र बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने सम्भावना रहेको विभागले जनाएको छ। कोशी र मधेस प्रदेशका तराईका केही स्थानमा पनि वर्षाको सम्भावना छ। यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका तराईका थोरै स्थानमा तातो दिन रहने सम्भावना रहेको विभागको पूर्वानुमान छ। यसअघि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका लागि मात्र जारी गरिएको तातो दिनको चेतावनी यसपटक बागमती र गण्डकीका केही तराई क्षेत्रमा समेत विस्तार गरिएको छ। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा, स्थानीय वायु तथा पूर्वीय वायुको आंशिक प्रभाव रहेकाले मौसममा मिश्रित अवस्था देखिएको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीच बुधबार भएको समझदारी पत्रले बन्द प्राय रहेको हर्मुज जलडमरू मध्य पुनः सञ्चालनतर्फ लैजाने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्समा आयोजित G7 शिखर सम्मेलनका क्रममा यसलाई अमेरिकाको ठूलो कूटनीतिक सफलता भएको दावी गरेका छन्। दुवै देशले बुधबार विद्युतीय माध्यमबाट समझदारी पत्रमा हस्ताक्षर भएको र सम्झौता तत्काल कार्यान्वयनमा आएको पुष्टि गरेका छन्। यद्यपि अमेरिकी अधिकारीहरूले सार्वजनिक गरेको सम्झौताको विवरणले इरानको आणविक कार्यक्रम सम्बन्धी अन्तिम सहमतिसम्म पुग्न अझै लामो वार्ता आवश्यक रहेको देखाएको छ। सम्झौता अनुसार इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को निगरानीमा आफ्नो उच्च स्तरको संवर्धित युरेनियम भण्डारलाई कम संवर्धनयुक्त बनाउने प्रतिबद्धता जनाएको छ। तर इरानले भविष्यमा आणविक हतियार विकास नगर्ने विषयमा स्पष्ट र अन्तिम सहमति भने भएको छैन। दुवै पक्षले आगामी 60 दिनभित्र व्यापक आणविक सम्झौता गर्न वार्ता अघि बढाउने सहमति गरेका छन्। यस अवधिमा युरेनियम व्यवस्थापन, निरीक्षण प्रणाली तथा अन्य प्राविधिक विषय टुङ्ग्याइने जनाइएको छ। सम्झौतामा इरानको पुनर्निर्माणका लागि कम्तीमा 300 अर्ब अमेरिकी डलर बराबरको योजना विकास गर्न क्षेत्रीय साझेदारहरूसँग सहकार्य गर्ने उल्लेख गरिएको छ। यद्यपि अमेरिकी अधिकारीहरूले अमेरिकाले इरानलाई प्रत्यक्ष आर्थिक सहायता दिने प्रतिबद्धता नगरेको स्पष्ट पारेका छन्। इरान समर्थित क्षेत्रीय समूह हिजबुल्लाह तथा इरानको क्षेप्यास्त्र कार्यक्रमबारे सम्झौतामा विस्तृत व्यवस्था समावेश नभएको बताइएको छ। राष्ट्रपति ट्रम्पले 60 दिनभित्र अन्तिम सम्झौता हुन नसके सैन्य कारबाही पुनः सुरु हुन सक्ने चेतावनी समेत दिएका छन्। अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
फिफा विश्वकप 2026 मा कोलम्बियाले विजयी सुरुवात गरेको छ। मेक्सिको सिटी स्टेडियममा उज्बेकिस्तान विरुद्धको खेलमा कोलम्बिया 3-1 ले विजयी भएको हो। खेलको पहिलो हाफमा कोलम्बोका ड्यानियल मेन्जोले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 60 मिनटमा उज्बेकिस्तानले विश्वकपमा आफ्नो पहिलो गोल दर्ता गर्दै खेललाई बराबरीको स्थितिमा ल्यायो। उज्बेकिस्तानका लागि अबोसेक फैजुलेभले गोल गरेका थिए। 65 मिनटमा कोलम्बियाका लुइस डियाजले गोल गर्दै नतिजा 2-1 मा पुर्याए। अन्तिम क्षणमा ज्यामिन क्याम्पाजले गोल गर्दै खेललाई 3-1 को स्थितिमा पुर्याएका हुन्। जितसँगै कोलम्बियाले 3 अङ्क जोडेको छ। यसैगरी आज बिहान टोरोन्टो रङ्गशालामा भएको खेलमा घानाले पनामा विरुद्ध 1-0 को जित हासिल गर्यो। समूह एलमा रहेका यी दुई टोली 90 मिनटको खेल सकिँदासम्म गोलरहित बराबरीमा थिए, तर इन्जुरी समयमा गोल गर्दै घानाले जित आफ्नो पक्षमा पारेको हो। घानाका लागि कालेब हिरेङ्कीले गोल इन्जुरी समयको 95 मिनटमा गरे। पहिलो हाफमा दुवै टोलीले उत्कृष्ट खेल प्रदर्शन गरे पनि गोल गर्न सकेनन्। पहिलो हाफमा दुवै टोलीले गोल गर्ने केही राम्रा अवसर गुमाएका थिए। दुवैतर्फ गोलकिपरले विपक्षीको सशक्त प्रहारको उत्कृष्ट बचाव गरेका थिए। विश्वकप अन्तर्गत नै समूह के को पहिलो खेलमा पोर्चुगल र डिआर कङ्गो 1-1 को बराबरीमा रोकिएका छन्। बलियो टोली मानिएको पोर्चुगल विरुद्ध अङ्क बटुल्दै डिआर कङ्गोले विश्वकपमा ऐतिहासिक सुरुवात गरेको हो। खेलको छैटौं मिनटमा जोआओ नेभेसले पेड्रो नेटोको क्रसलाई सदुपयोग गर्दै हेडर मार्फत गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। तर पहिलो हाफको इन्जुरी समयमा योआने विस्साले आर्थर मासुआकुको क्रसमा हेडर गोल गर्दै खेल बराबरीमा ल्याए। उक्त गोल डिआर कङ्गोको विश्वकप इतिहासकै पहिलो गोल बनेको छ। दोस्रो हाफमा पोर्चुगलले बल नियन्त्रणमा प्रभुत्व जमाए पनि त्यसलाई गोलमा परिणत गर्न सकेन। कप्तान क्रिस्टियानो रोनाल्डोले पुरा खेल खेले पनि गोल गर्न असफल रहे। 41 वर्षीय रोनाल्डोले विश्वकपको छैटौं संस्करण खेल्दै कीर्तिमानी उपलब्धि भने कायम राखेका छन्। सन् 1974 पछि पहिलो पटक विश्वकपमा फर्किएको डिआर कङ्गोले बलियो प्रतिद्वन्द्वीबाट अङ्क खोज्दै सुखद सुरुवात गरेको छ। यता समूह एलको खेलमा इङ्ल्यान्डले क्रोएसियामाथि 4-2 को प्रभावशाली जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गरेको छ। डलास स्टेडियममा सम्पन्न खेलमा कप्तान ह्यारी केनले 2 गोल गर्दा जुड बेलिङ्गम र मार्कस रासफोर्डले 1-1 गोल थपेका थिए।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा आज प्रधानमन्त्री शाहले बजेटबारे उठेका प्रश्नको जवाब दिने कार्यसूची। बजेटमाथि निर्णायक छलफल हुँदै विनियोजन विधेयक पारितको प्रक्रियामा। 4 दिने चीन भ्रमण सकाएर परराष्ट्र मन्त्री खनाल स्वदेश फर्किए। भ्रमण फलदायी रहेको सरकारको निष्कर्ष। सहकार्य विस्तारसँगै लगानी प्रवर्धन र उच्च स्तरीय संवादमा जोड।
अरबौं रुपैयाँको मनी लन्डरिङ मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाल पूर्व पक्षका लागि कारागार चलान। भट्टसँग 26 अर्ब रुपैयाँ बढीको बिगो दाबी। होर्मुज जलडमरू मध्य खुलाउने सहमतिसँगै अमेरिका इरान बीच नयाँ समझदारी पत्र लागू। आणविक कार्यक्रमबारे अन्तिम सहमतिका लागि 60 दिनभित्र थप वार्ता गर्ने तयारी। र फिफा विश्वकपमा कोलम्बिया र घानाको सुखद सुरुवात। कङ्गोसँग बराबरीमा रोकियो पोर्चुगल। केन चम्किँदा क्रोएसियामाथि इङ्ल्यान्डको प्रभावशाली जित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।